ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 16 वैशाख 2079 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, जेसुकै सहन गर्नु परे पनि यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नुपर्छ। जेसुकै सहन गर्नु परे पनि यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नुपर्छ। बाबालाई पवित्रताको नै मद्दत चाहिन्छ। बाबालाई पवित्रताको नै मद्दत चाहिन्छ। मिठी बच्चे, जेसुकै सहन गर्नु परे पनि यस अन्तिम जन्ममा पवित्र अवश्य बन्नुपर्छ। बाबालाई पवित्रताको नै मद्दत चाहिन्छ। बाबा, शिव बाबा, परमपिता परमात्मा शिव बाबाले यो महान अभियानको सुरुवात गर्नुभएको छ। पवित्र दुनियाँ स्थापना गर्ने, कलियुगलाई सतयुग बनाउने, मनुष्य आत्मालाई देवता बनाउने, पवित्र बनाउने यो महान अभियान हो। यसको निमित्त बाबाले ब्रह्माको द्वारा यसरी ज्ञान दिइरहनु भएको छ। र यो ज्ञान सुन्ने क्रममा, यसलाई जीवनमा अपनाउने क्रममा विभिन्न प्रकारका परिस्थितिहरू, हैन, विभिन्न प्रकारको, हैन, दोषारोपणहरू, आपदहरू आइपर्छ। हो, कुनै पनि नयाँ कुरा गर्दाखेरि, हैन, केही न केही, हैन, हलचल त अवश्य हुन्छ। खेती गर्नु छ, कोही विशेष बिरुवा रोप्नु छ भने पनि, हैन, हलचल हुन्छ। गोरु त्यहाँनिर, हैन, बिउ रोप्नुपर्छ, त्यो बिउलाई पनि उम्रिनको लागि जमिनलाई तोड्नुपर्छ। त बिना, हैन, मेहनत, हैन, बिना सहन गरेर केही पनि कुरा नगरिकन आरामसँग यत्तिकै त कसैलाई पनि केही प्राप्ति हुँदैन। त यहाँनिर यो अन्तिम जन्ममा हामीले पवित्रतालाई जीवनमा अपनाउनु छ। पवित्रतालाई अपनाउने क्रममा नै आज के हुन्छ? विरोध पनि हुन्छ कहीँ कहीँ, हैन, कसैले उपहास पनि गर्छन्, विभिन्न कुराहरू सुन्नुपर्छ, सहन गर्नुपर्छ। तर त्यो सुन्दा सुन्दै पनि, सहन गर्दा गर्दै पनि हामीले त्यसलाई, हैन, त्यसलाई ठुलो कुरा नमानेर, त्यसलाई त्यति केयर नगरेर, बाबाको कुरालाई हामीले सुनेर, मानेर, सत्य बाबाको साथ लिएर जीवनलाई पवित्र बनाउन सक्यौँ भने यो बाबाको लागि ठुलो मद्दत हो। भगवानको कार्यमा मद्दतगार बन्न पाउनु यो बहुत ठुलो भाग्य हो। आज दुनियाँमा र उच्च ओहदाको व्यक्तिलाई सहयोग गर्नु छ, उच्च ओहदाको व्यक्तिले डाइरेक्ट केही कार्य दियो भने मान्छेले गर्व सम्झिन्छ भने सबैभन्दा ठुलो हस्ती भगवानको कार्यमा हामी सहभागी आत्माहरू, भगवानले त्यो विशेष कार्य पुरा गर्नको लागि हामीलाई छान्नुभएको हामी महान आत्माहरू, हामीलाई यो जीवनमा गर्व हुनुपर्छ। हाम्रो यो पवित्र जीवन नै भगवानको लागि सहयोग हो। यसरी आफूलाई सोचेर विभिन्न युक्ति रचेर हामीले आफूले ब्यालेन्स राख्दै आफ्नो घर परिवारमा आफ्नो जीवनलाई पवित्र चाहिँ अवश्य बनाउनुपर्छ। पवित्रतालाई धारण गर्ने क्रममा कति कुराहरू सुन्नु पर्ला, सहन गर्नु पर्ला, त्यसलाई हामीले हाँसी हाँसी खुसी खुसी सहन गर्ने हो। किन? हाम्रो लागि जति कष्ट छ, त्यति, हैन, मेहनत छ, त्यति नै हामीलाई प्राप्ति पनि उँचा छ। आज उच्च लक्ष्यमा पुग्नको लागि दुनियाँमा पनि, हैन, त उच्च ओहदामा जानको लागि, हैन, बिना कष्ट बिना मेहनत त कोही पनि पुगेको हुँदैन। संसारमा आज जो पनि महान आत्माले केही गरेका छन्, हैन, कोही धर्मपिताहरू छन्, महान आत्माहरू छन्, कुनै न कुनै कष्ट झेलेर नै माथि पुगेका छन्। त्यसकारण हामीले पनि जेसुकै सहन गर्न परे पनि यो अन्तिम जीवनमा जन्ममा पवित्र बन्नु छ र बाबालाई त पवित्रताको नै मद्दत चाहिएको छ। यो दुनियाँलाई नयाँ रूपबाट सुरुवात गर्नको लागि यो पवित्र जीवनको खाँचो छ। अहिलेको समयमा पवित्र बन्न आवश्यक छ। बाँकी त जन्म जन्मान्तर द्वापरबाट त जस्तो पनि खायौँ, जे पनि गऱ्यौँ, हैन, अपवित्र बोली, अपवित्र कर्म, सबै कुरा अपवित्र थिए। अब अहिले महसुस भयो ज्ञानको द्वारा र सबै कुरालाई पवित्र बनाउनु छ। पवित्र जीवन नै बाबाको लागि सहयोग हो। अच्छा, प्रश्नमा अन्तिम दृश्य कुन चाहिँ हुनेछ, जसलाई बुझ्नको लागि राम्रो विशाल बुद्धि चाहिन्छ? अन्तिम दृश्य कुन चाहिँ हुनेछ, जसलाई बुझ्नको लागि राम्रो विशाल बुद्धि चाहिन्छ? बाबाको यो कारोबार चलिरहेको छ। आज 85 वर्ष, हैन, माथि गइसक्न लागेको छ। 1936-37 देखि बाबाको यो कारोबार चलिरहेको छ। बाबाले पढाइरहनु भएको छ, हामीले पढिरहेका छौँ। बाबाले सिकाइरहनु भएको छ, हामीले आफूलाई सुधार्दै गइरहेका छौँ। अब अन्तिममा बाबाले जे शिक्षा हामीलाई दिँदै जानुभएको छ, अब हाम्रो फर्केर जाने बेला भएको छ। र आदि सबै पुरुषार्थ सेवा गर्दै गर्दा अब अन्तिममा कस्तो दृश्य देखिन्छ त, हैन? जुन दृश्य देख्नको लागि, बुझ्नको लागि विशाल बुद्धि चाहिन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, अन्तिम दृश्य सबैको फर्केर घर जाने हुन्छ। अन्तिम दृश्य सबैको फर्केर घर जाने हुन्छ। यति बेला त यहाँ सबैले पाठ प्ले गरिरहेका छौँ, एक अर्काको पाठलाई हामीले हेरिरहेका छौँ, हैन? पाठमा हामीलाई किन के यस्तो नुहाउनु पर्ने भन्दा प्रश्न आउँछ। ड्रामाको ज्ञानलाई बुझेका छौँ भने हामी साक्षी भएर हेर्छौँ, यसको मजा लिन्छौँ। तर हामी अहिले छौँ त पाठमा, तर अन्तिममा पाठ पुरा हुन्छ, ड्रामा नाटक पुरा हुन्छ। कलियुगको एकदमै लास्टमा हामी फर्केर घर जानेको समय हुन्छ। त्यसपछि आउँछौँ हामी कहाँ? सतयुगमा आउँछौँ। त्यसकारण बाबा भन्नुहुन्छ, अन्तिम दृश्य सबैको फर्केर घर जाने हुन्छ, सबै आत्माको। भनिन्छ राम गयो, रावण गयो, बाँकी सृष्टिलाई सफाई गर्नेहरू, नयाँ दुनियाँको तयारी गर्नेहरू थोरै बच्नेछन्। हामी पनि जान्छौँ, फेरि जहाँ जित त्यही जन्म हुन्छ। भारतवर्षमा नै जित हुन्छ, बाँकी सबै समाप्त हुन्छन्। राजा आदि जो धनवान छन् उनै बच्नेछन्, जसको पासमा हाम्रो जन्म हुन्छ। फेरि हामी सृष्टिको मालिक बन्छौँ। यो बुझ्नको लागि विशाल बुद्धि चाहिन्छ। बाबाले यो कलियुगको अन्तिममा जो विनाशको सिन देखा पर्छ, विनाश हुन्छ भन्नुभएको छ नि, कहीँ कहीँ हामीले विनाशको अर्थ पुरा प्रलय हुने, सम्पूर्ण खतम हुने भन्ने रूपबाट बुझ्छौँ। पुरा खतम नभएर बाबाले त्यहाँ कलयुग तयार गर्न आउनुभएको छ। केही आत्मा हुन्छन् जसले सतीको लागि तयारी गर्छन्, जसको कोखमा फेरि देवात्माहरू जन्मिनुपर्छ। गायन देव आत्माहरूको बढी हुन्छ, उनीहरूको मातापिताको हुँदैन। कृष्ण पहिलो आत्मा, कृष्णको मातापिताको गायन छैन, कृष्णको गायन छ। केही आत्मा यहाँ हुन्छन् जसले देवी देवतालाई जन्म दिन्छन्। त बाबा भन्नुहुन्छ थोरै मात्र बच्छन् यहाँ, पूर्ण प्रलय भएर सृष्टि नै पुरै खतम हुने नभएर नयाँ सुरुवात हुन्छ। विनाश माना परिवर्तनको क्षण हो। उथल पाथल हुन्छ, सबै सिनहरू हुन्छन्, अनि सबै मनुष्य आत्माहरू घरमा फर्केर जाने हो। एडभान्स पार्टी जो हुन्छन् पहिला गएर फेरि यहाँ आएर जसले फेरि जन्म दिनुपर्ने देवी देवताहरूलाई, ती आत्माहरू त यहाँ रहन्छन्। देवी देवताहरू पनि कोही गरिबको कोखमा, हैन, दुखी आत्माको कोखमा त जन्म हुँदैन। बाबाले इसारा दिनुभयो धनवानको कोखमा, सुखी घरमा देवी देवताहरूको जन्म हुन्छ। र देवताहरूको जन्मसँगै नयाँ युगको सुरुवात हुन्छ। त यो सबै कुरा बुझ्नको लागि पनि विशाल बुद्धि चाहिन्छ भन्नुहुन्छ बाबा। गीत छ, नयनहीनको राह दिखाऊ प्रभु। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, भन्छन् हे प्रभु हामी अन्धा हौँ, द्वार द्वार पाइला पाइला ठक्कर खाइरहन्छन्। आफूलाई आफैले भन्छन् हामी अन्धाका सन्तान अन्धा हौँ, हे प्रभु आउनुहोस्। एक गुरुदेखि अर्को गुरुको पासमा मन्दिर मन्दिरमा नदी नदीमा गएर धक्का खाइरहन्छन्। अर्थ त जानेका हुँदैनन्। उहाँ हाम्रो बाबा हुनुहुन्छ। प्रभुलाई पनि अनेक नाम राखिदिएका छन्। भन्छन् निराकार नाम रूपदेखि न्यारा हुनुहुन्छ, तर नाम रूपदेखि न्यारा त कुनै चिज हुँदैन। तिमीले भन्छौ परम पिता परमात्मा कहिल्यै नाम रूपदेखि न्यारा कसरी हुन सक्नुहुन्छ? मनुष्यले यो त आफैले गायन गरिरहन्छन्, हामी अन्धा हौँ। बाबाले आएर जब बाटो बताउनुहुन्छ अनि नेत्रवान हुन्छ। बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ, मुक्ति जीवन मुक्तिको बाटो बताउनुहुन्छ। अरू कुनै पनि साधु सन्त सन्यासीले मुक्ति जीवन मुक्तिको बाटो बताउन सक्दैनन्। त्यसैले उनलाई गुरु कसरी बन्न सकिन्छ? गुरु भनेको बाटो देखाउनेवाला, बाटो बताउनेवाला, यसरी हिँड भनेर सतमार्गतिर लैजानेवाला हो नि। जसलाई यसै भगवानको बारेमा स्पष्टै छैन भने उनीहरूले कसरी फेरि बाटो देखाउन सक्छन् मुक्ति जीवन मुक्तिको? फेरि उनीहरूलाई गुरु कसरी भन्न सकिन्छ? ड्रामामा उनीहरूको पनि पार्ट छ, विश्वलाई पवित्रताले थमाउँछ। त बाबाले भन्नुभयो अरूलाई मुक्ति दिन नसके पनि आफू पवित्र बसेका छन्, केही थाम्ने प्रयास गरेका छन्, थमाउँछन्। जसले कोही कुरा लड्नै लाग्यो भने एकछिन थमाउन पर्छ।
थम्थम्याउनु पर्छ, कसको स्थिति बिग्रियो भने सम्झाउनु पर्छ। त्यस्तै कोही घर बिग्रिन लाग्यो भने पुरानोदेखि लिपपोत गर्नुपर्छ, तर नयाँ जस्तो त हुँदैन नि। थाम्ने कार्य सन्यासीद्वारा पनि भइरहेको छ, तर पुरा परिवर्तन गरेर पवित्र दुनियाँ ल्याउनुको लागि फेरि परमपिता परमात्मालाई आउनुको आवश्यकता पर्छ। बाँकी त उनीहरूले थामिरहेका छन्। बाबा भन्नुहुन्छ पवित्र त रहन्छन् तर ज्ञान योगद्वारा बन्दैनन् पवित्र। दबाई खाएर इन्द्रियहरूलाई मुर्दा बनाइदिन्छन्, यसमा कुनै ताकत हुँदैन। ताकत त तब मिल्छ जब गृहस्थ व्यवहारमा रहेर वा स्त्री पुरुष दुवै स्वयंवर गरेर विवाह गरेर फेरि पवित्र रहन्छन्। उनलाई भनिन्छ बाल ब्रह्मचारी युगल, हैन? सँगै रहेर पनि पवित्र रहन सक्ने ताकत, मनमा त्यो ताकत पैदा गर्न सक्नु, त्यसको लागि ज्ञान र योग चाहिन्छ। सतीयुगमा देवी देवता पवित्र प्रवृत्ति मार्गका थिए। यहाँ बाबासँग बल मिल्छ। परमपिता परमात्मा नै आएर प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। देवी देवताहरूको जो पवित्र मार्ग थियो, उनीहरू पवित्र रहेर पनि उनीहरूका बच्चा हुन्थे। मनुष्यहरूले यो जानेका छैनन्। परमपिता परमात्माले बसेर कसरी उनीहरूलाई ताकत दिनुहुन्छ। जो घर गृहस्थमा रहेर पनि नङ्गन हुँदैनन्, अपवित्र हुँदैनन्। द्रौपदीले पुकारेकी थिइन्, यो दुशासनले मलाई नङ्गन गर्छ। यसरी यहाँ पनि धेरै बच्चीहरूले पुकार्छन्। बाबाले पवित्रताको बाटो बताउनु भएको छ। पवित्र रहन कोही एउटा चाहन्छ, अर्कोले दिँदैन। यस्तो पनि अवस्था छ। धेरै बच्चीहरूले पुकार्छन्। अब परमात्मा आएर 21 जन्मको लागि नङ्गन हुनबाट बचाउनुहुन्छ। सतयुग त्रेतामा यो विषय विकार छैन। त्यहाँ सबै हरेक जन्ममा पवित्र छन्। पवित्र गृहस्थ आश्रम छ, बालबच्चा पनि छन् र बालबच्चा अहिलेको जस्तो विकारको द्वारा पैदा हुँदैन। त्यहाँ योग बलको द्वारा बच्चा पैदा हुन्छ सतयुगमा। द्रौपदी कुनै एकजना मात्र थिएनन्, तिमीहरू सबै द्रौपदी हौ। जो पवित्र रहन चाहन्छौ सबै द्रौपदी। तिमी बच्चाहरूलाई शिक्षा मिल्छ, यदि पतिले तिमीलाई कुटे पनि पिटे पनि तिमीले सहन गर्नुपर्छ, किनकि पवित्र नबनी तिमी पवित्र दुनियाँको मालिक त बन्न सक्दैनौ। कल्प कल्प तिमी माताहरू नै शिवशक्ति बनेका हो। जगत अम्बा सरस्वतीलाई सिंहमाथि सवारी देखाउँछन्। यो महिमा पनि तिम्रै हो। यो हो नै पतित दुनियाँ अथवा आसुरी दुनियाँ। पावन दुनियाँ मतलब ईश्वरीय दुनियाँ, पतित दुनियाँ मतलब आसुरी दुनियाँ, पावन दुनियाँ मतलब ईश्वरीय दुनियाँ। राम आएर राम राज्य स्थापना गर्नुहुन्छ। पवित्रता फर्स्ट। काम विकार कति बलवान छ। राम्रा राम्रा मनुष्यले पनि भनिदिन्छन् असम्भव छ। जो कोही पवित्र रहन सकोस्। अरे सतयुगमा देवी देवताहरू सम्पूर्ण निर्विकारी थिए। तिमीले महिमा गाउँछौ, हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ। उनलाई बनाउने कोही त होला नि। बाबाले सङ्गम युगमा आएर सतीको स्थापना गर्नुभएको छ। हो, बाबा नै आएर आसुरी दुनियाँलाई दैवी बनाउनुहुन्छ। दुनियाँले त पतितको अर्थ पनि बुझेका छैनन्। अरे तिमीले पुकार्छौ हामी सबै पतित हौँ, हे पतित पावन आउनुहोस्। विश्व पवित्र थियो, त्यति बेला डबल सिरताज थिए। अब तिमीले हरेकको जीवनीलाई जानेका छौ। अब तिमी बाबाको बनेका छौ। तिमीलाई गड फादर नै बुद्धिमा याद आउँछ। उहाँ बाबा निराकार हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। यस्तो बाबालाई बिल्कुलै जानेका छैनन्। मनुष्य यस समयमा धेरै दुखी छन्। हेर मृत्युको कति डर हुन्छ। अब बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ। पहिले रगतको नदी बग्छ, फेरि दुधको नदी बग्नेछ। अब बाबाले तिमीलाई विषय सागरबाट निकालेर क्षीर सागरमा लैजानुहुन्छ। लक्ष्मी नारायण क्षीर सागर सतयुगमा हुन्छन्। यहाँ त पिउनको लागि दुध मिल्दैन, पाउडर मिसाउँछन्। सतयुगमा कुनै चिजको कमी हुँदैन। वास्तवमा विश्व पहिले स्वर्ग थियो, अहिले नरक छ। एक अर्कालाई डसिरहन्छ। अनुहार मनुष्यको छ तर चालचलन फोहोरी छ। एक आपसमा झगडा गरिरहन्छन्। हो नै पाप आत्माहरूको दुनियाँ। त्यसैले सदाचार कहाँबाट आउने? कसैले दान पुण्य गर्दैमा सदाचारी कहाँ हुन्छ र? अहिले त सबै रावणको मतमा छन्।
देवताहरू कति पवित्र सुखी थिए। राम राज्य र रावण राज्य केलाई भनिन्छ यो पनि कसैले जानेका छैनन्। राम राज्य चाहन्छन् तर त्यो कसले स्थापना गर्छ यो जानेका छैनन्। यस समयमा मनुष्यलाई पैसा दियो भने त्यसबाट पाप नै गर्छन्, किनकि हो नै पाप आत्माहरूको दुनियाँ। अब तिमी चल्नु छ बाबाको मतमा। तिमीले बुझेका छौ, हामीले त बाबाबाट वर्षा लिन्छौँ नै, तर यो अन्तिम जन्म पवित्र बन। 63 जन्म तिमी विकारमा गयौ। अब एक जन्म पवित्रताको मद्दत गर्नको लागि पवित्र रहनुपर्छ। कृष्ण गोरो थिए, फेरि काम चितामाथि बस्नाले अब श्याम बनेका छन्। फेरि ज्ञान चितामाथि बस्नाले स्वर्गको मालिक गोरो बन्छ। तिमी नै देवता थियौ, अब असुर बनेका छौ। यो चक्र हो पूज्य सो फेरि पुजारी। सन्यासीले भनिदिन्छन् आत्मा सो परमात्मा। रात दिनको फरक भयो। ड्रामा अनुसार सबैलाई गिर्नु नै छ। अब तिमीहरूलाई गुरुहरूको गुरु, पतिहरूको पति बेहदका बाबा मिल्नु भएको छ। त्यसैले उहाँको श्रीमतमा चल्नु छ। परमपिता परमात्मालाई त मान्छौ नि। शिव जयन्ती पनि मनाउँछन् तर बुझेका छैनन्। शिव बाबाले आएर के गर्नुभयो, कसरी गर्नुभयो? सोमनाथको यति ठुलो मन्दिर बनाएका छन्, अवश्य यहाँ नै आउनुभएको हो। कसरी आउनुभयो, के गर्नुभयो, केही पनि बताउन सक्दैनन्। जसले अहिले शिवको मन्दिर बनाएर पूजा गरिरहेका छन्, शिवको स्पष्ट परिचय बताउन सक्दैनन् भन्नुहुन्छ बाबा। यो पनि परम्परादेखि चल्दै आउँछ। गङ्गाको मेला, कुम्भको मेला भन्छन्, परम्परादेखि चल्दै आउँछ। यो सबै उल्टो बताउँछ। द्वापरदेखि यो चलन चल्यो, सतयुग त्रेतामा त यो चलन थिएन गङ्गा स्नान गर्ने, यो मेला लाग्ने। के सतयुगदेखि नै पतित दुनियाँ थियो? जे जति बताउँछन् अर्थ केही पनि बुझेका छैनन्। यसलाई भक्ति मार्ग भनिन्छ। क्राइस्ट आए, फेरि कहिले आउँछन् कसैलाई थाहा छैन। प्रदर्शनीमा तिमीले हजारौँलाई सम्झाउँछौ, फेरि पनि करोडौँमा कुनै निस्किन्छ। अहिले तिमीले बेहदका बाबाबाट बेहदको वर्षा पाउँछौ। तिमीलाई थाहा छ अब दुनियाँ परिवर्तन भइरहेको छ। तिमीले भन्छौ हामीले सन्यासीहरूलाई पनि पवित्र रहेर देखाउँछौँ, पछि गएर उनीहरूले पनि मान्नेछन्। यिनीहरूलाई शिक्षा दिने परमपिता परमात्मा हुनुहुन्छ। तिमीले केवल यो सिद्ध गरेर बताऊ कि बाबा सर्वव्यापी हुनुहुन्न। बाबा भन्नुहुन्छ अन्तिममा सन्यासीहरूले पनि मान्छन् कि यो ब्रह्मा कुमार कुमारीलाई शिक्षा दिनेवाला परमपिता परमात्मा हुनुहुन्छ भनेर। बस तिमीले बाबाको परिचय देऊ, उनीहरूलाई सत्य यथार्थ परिचय देऊ र बाबा सर्वव्यापी होइन भन्ने कुरा पनि बुझाऊ भन्नुहुन्छ बाबा। गीता श्रीकृष्णले उच्चारण गरेका होइन, यो पनि बुझाउनु छ। अनि उनको इज्जत एकदम चट हुनेछ। यो सबै अन्तिममा हुन्छ। उनीहरूले स्वीकारे भने सन्त महन्तहरूले, ठुल्ठुलो पीठमा बसेका होइन शङ्कराचार्यहरूले स्वीकारे भने उनीहरूकोमा त्यो जो सङ्गठन छ हलचल आउँछ नि। त्यसकारण होइन बाबा भन्नुहुन्छ मनले स्वीकारेका हुन्छन्, दोबारा खुलेर यिनीहरूले फेरि मान्दैनन् होइन, अनि पछि गएर स्वीकार्छन्, लास्ट समयमा सबैले स्वीकार्छन् भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले अब बुझेका छौ परमपिता परमात्मा हाम्रो बाबा हुनुहुन्छ। पहिले सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर यो रचना रच्नुहुन्छ। ब्रह्मा हुन् प्रजापिता, ब्रह्माले नै ब्राह्मण पैदा गर्छ। ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। शिव बाबाको मुख वंशावली ब्राह्मण, ती हुन् कोख वंशावली। बाबाको श्रीमतमा चलेर तिमी पावन बन्छौ। देहधारीहरूलाई बिर्सनु छ कि मेहनत पनि छ। अब नाटक पुरा हुन्छ। जति पनि एक्टरहरू छन् सबै जान्छन्, बाँकी थोरै रहन्छन्। राम गयो, रावण गयो, गयो गयो परिवार, बाँकी को बच्नेछ? दुवैतिरका अलिअलि बच्नेछ, बाँकी सबै फर्केर जान्छन्। फेरि भवन आदि बनाउने सफाइ गर्नेहरू पनि बच्छन्। समय लाग्छ, हामी पनि जान्छौँ। तिमीलाई राजाईमा जन्म मिल्छ, उनीहरूले फेरि सफाइ गर्छन्। बाबाले भन्नुभएको छ जहाँ जित त्यहाँ जन्म, यहाँ नै जित हुन्छ, बाँकी ती सबै समाप्त हुन्छन्।
राजा आदि धनवान छन् जो उनीहरू बस्नेछन्। त्यसको पासमा तिमीले जन्म लिन्छौ, फेरि तिमी सारा सृष्टिको मालिक बन्नु छ। यस्तो पनि होइन कि यहाँको धन दौलत कुनै तिमीलाई त्यहाँ काममा आउँछ, होइन। यहाँको सम्पत्ति त वर्थ not a penny हो। त्यहाँ सबै थोक नयाँ बन्नेछ। हिरा जवाहरतका खानीहरू भरपूर हुनेछन्, नत्र महल कहाँबाट बन्छन्? कति बुद्धि चाहिन्छ बुझ्नको लागि। तिमी बच्चाहरू अब डबल अहिंसक बन्छौ। तिमीहरूलाई थाहा छ हामीले कुनै पनि हिंसा गर्न सक्दैनौँ। यहाँ त डबल हिंसा हुन्छ। सतयुगमा हिंसा नै हुँदैन, त्यसलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ, यो ज्ञान धनवानहरूको लागि मुस्किल छ। बाबा हुनुहुन्छ गरिब निवाज, शिव बाबा त दाता हुनुहुन्छ। यी भवन आदि पनि सबै तिम्रो लागि नै हुन्। विश्वको मालिक तिमीलाई नै बनाउँछु, फेरि म नयाँ भवनमा किन बस्छु? यी बाबाले भन्छन् म त बस्दिनँ। बाबा भन्नुहुन्छ म बस्दिनँ भने तिमी कसरी बस्छौ? शिव बाबा भन्नुहुन्छ म अभोक्ता अस्वस्था हो। अभोक्ता अस्वस्थाको अर्थ के हो यो पनि तिमीलाई थाहा छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा, अब नाटक पुरा हुँदैछ। अब नाटक पुरा हुँदैछ, फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ। अब नाटक पुरा हुँदैछ, फर्केर घर जानु छ, त्यसैले पावन अवश्य बन्नु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, कुनै पनि देहधारीलाई याद गर्नु छैन। दोस्रो पोइन्टमा बाबासँग बल लिएर, बाबासँग बल लिएर यस अन्तिम जन्म स्त्री पुरुष साथ रहेर पनि पवित्र बनेर देखाऊ। यस अन्तिम जन्ममा स्त्री पुरुष साथ रहेर पनि पवित्र बनेर देखाऊ, बाबासँग बल लिएर। बेहदको बाबा मिल्नु भएको छ, त्यसैले उहाँको श्रीमतमा अवश्य हिँड्नुपर्छ। बेहदको बाबा मिल्नु भएको छ, भेटिनु भएको छ, त्यसैले उहाँको श्रीमतमा अवश्य हिँड्नुपर्छ। वरदान छ बाबाको, आफ्नो दैवी संस्कारलाई इमर्ज गरेर, आफ्नो दैवी संस्कारलाई इमर्ज गरेर दिव्यताको अनुभव गर्ने, व्यर्थदेखि इनोसेन्ट अविद्या स्वरूप भव। व्यर्थदेखि इनोसेन्ट अविद्या स्वरूप भव। आफ्नो दैवी संस्कारलाई इमर्ज गरेर दिव्यताको अनुभव गर्ने, व्यर्थदेखि इनोसेन्ट अविद्या स्वरूप भव। विस्तारमा, जब तिमी बच्चाहरू आफ्नो सतयुगी राज्यमा थियौ त्यति बेला व्यर्थ वा मायादेखि इनोसेन्ट थियो। त्यसैले देवताहरूलाई सेन्ट अर्थात् महान आत्मा भनिन्छ। सेन्ट अर्थात् महान आत्मा को रहेछ? जसमा व्यर्थ छैन। व्यर्थ भनेको के हो? नेगेटिभ भनेको के हो? यसबाट अननोन, इनोसेन्ट, केही थाहा छैन, निर्दोष। जस्तो बच्चामा, अबोध बच्चामा कुनै कुनै कुराहरू थाहा हुँदैन उसलाई, पछिका कुराहरू होइन। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ तिमी देवता थियौ सतयुगमा, त तिमी के थियौ? व्यर्थबाट, मायाबाट, यो विषय विकारबाट इनोसेन्ट थियौ, केही थाहा थिएन, तिम्रो जीवनमा केही थिएन व्यर्थ भन्ने कुरा। त्यसैले देवताहरूलाई के भनिन्छ? सेन्ट अर्थात् महात्मा। त्यसैले आफ्नो त्यही संस्कार इमर्ज गरेर, किनकि लक्ष्य बाबाले त्यही दिनुभएको छ हामीलाई देवता बन्ने, व्यर्थको अविद्या स्वरूप बन्न। अहिले पनि व्यर्थतिर अटेन्सन नदिने, ध्यान नदिने र केयर नगरेर हामीले राम्रो चाहिने कुरातर्फ आफ्नो मन बुझेर फर्काउँदै फर्काउँदै हामी तिनै समर्थ कुराहरू, आवश्यक कुराहरू, पोजिटिभ कुराहरूलाई इमर्ज गर्नु छ। आफूमा दिव्यतालाई इमर्ज गर्नु छ, दिव्य संस्कारलाई इमर्ज गर्नु छ।
व्यर्थलाई होइन, नेगेटिभलाई होइन। समय, श्वास, बोली, कर्म सबैमा व्यर्थको अविद्या अर्थात् इनोसेन्ट। व्यर्थको अविद्या भएपछि मात्र दिव्यता स्वतः र सहज अनुभव हुन्छ। त्यसैले यो नसोच पुरुषार्थ त गरिरहेको छु, तर पुरुष बनेर यस रथद्वारा कार्य गरौँ। एक पटकको गल्ती अर्को पटक रिपिट नगर, एक पटकको गल्ती अर्को पटक रिपिट नगर, आफूलाई सुधार्दै जाऊ भनेर बाबाले विधिसहित, सुधारको विधिसहित हामीलाई व्यर्थबाट अविद्या स्वरूप बन भनेर वरदान दिनुभयो। स्लोगन, रुहानी गुलाब उही हो जो काँडाको बीचमा रहेर पनि न्यारा र प्यारा रहन्छ। रुहानी गुलाब उही हो जो काँडाको बीचमा रहेर पनि न्यारा र प्यारा रहन्छ। अच्छा, यहाँ छ अब आजको लागि मातेश्वरीजीको अनमोल महावाक्य। कति मनुष्यले प्रश्न सोध्छन्, हामी आत्मा हौँ भन्ने सबुत के छ? अब यसमा सम्झाइन्छ, जब हामीले भन्छौँ हामी आत्माहरू उहाँ परमात्माका सन्तान हौँ, यो हामीले आफूले आफ्नैलाई सोध्ने कुरा हो। हामीले सारा दिन म र मेरो मात्र भनिरहन्छौँ, त्यो कुन चाहिँ पावर हो र जसलाई हामीले याद गर्छौँ? उहाँ आफू को हुनुहुन्छ? जब कसैलाई याद गरिन्छ भने अवश्य पनि हामी आत्माहरूलाई उहाँद्वारा केही चाहिएको छ। हरपल उहाँको याद रह्यो भने मात्रै हामीलाई उहाँबाट प्राप्ति हुन्छ। हेर, मनुष्यले जे गर्दा पनि मनमा कुनै न कुनै शुभ इच्छा अवश्य राखेको हुन्छ। कसैको सुखको, कसैको शान्तिको इच्छा हुन्छ। जब इच्छा उत्पन्न हुन्छ भने अवश्य केही इच्छा लिनेवाला छ र जसद्वारा त्यो इच्छा पूर्ण हुन्छ, त्यो अवश्य कोही दिनेवाला छ। त्यसैले त उहाँलाई याद गरिन्छ। अब यस रहस्यलाई पूर्ण रीतिले बुझ्नु छ कि उहाँ को हुनुहुन्छ। यो बोल्ने शक्ति म स्वयं आत्मा हुँ, जसको आकार ज्योतिबिन्दु जस्तै छ। जब मनुष्य आत्माले स्थूल शरीर छोड्छ भने त्यो आत्मा निस्कन्छ। हुन त यी आँखाले देखिँदैन, तर यसबाट सिद्ध हुन्छ त्यस आत्माको स्थूल आकार छैन। तर मनुष्यले अवश्य महसुस गर्छ आत्मा निस्कियो। हामीले त्यस आत्मालाई नै भन्छौँ जुन आत्मा ज्योति स्वरूप छ। त्यस आत्मालाई पैदा गर्ने परमात्माको रूप पनि आत्मा जस्तै ज्योति हुनुपर्छ। जो जस्तो छ उसको रचना पनि त्यस्तै हुन्छ नि। फेरि हामी आत्माहरूले उहाँ परमात्मालाई हामी सबै आत्माहरूभन्दा परम हुनुहुन्छ किन भन्छौँ त? किनकि उहाँमाथि मायाको कुनै लेपछेप लाग्दैन, कर्मको प्रभाव पर्दैन। हामी आत्मामा पर्छ, हामी आत्मा कहिले पाप आत्मा, कहिले पुण्य आत्मा, यो स्थितिमा गुज्रिरहेका छौँ। परमात्मा यो लेपछेपबाट पर हुनुहुन्छ, त्यस कारणले परमात्मा भनिन्छ। हामी आत्माहरूमाथि मायाको लेपछेप अवश्य लाग्छ, किनकि हामी जन्म मरणको चक्रमा आउँछौँ। यो हो आत्मा र परमात्मामा फरक। अच्छा, ओम शान्ति।